नेपाल राष्ट्र बैंकका अनुसार 8% आर्थिक वृद्धि दरको लक्ष्यलाई पछ्याउन र मूल्य वृद्धि नियन्त्रण सहितको मौद्रिक नीति मस्यौदा तयार छ। नीतिमा घर जग्गा व्यवसायलाई थप कस्ने गरी बैंकहरूलाई कडाई गर्ने कार्यक्रम ल्याइने भएको छ भने बैंकहरू बीचको मर्जरलाई घुमाउरो बाटोबाट समेट्ने र पुँजी नपुर्याउने संस्थालाई विशेष निगरानी गर्ने योजना छ। राष्ट्र बैंकले चालु मौद्रिक नीतिमा भएका व्यवस्था भन्दा थप कडी कडाउ गर्ने पक्षमा नरहेको जनाएको छ। घर जग्गा धितोमा दिने ऋण, रियल इस्टेट लगायत क्षेत्रमा दिने ऋणमा पनि कडाई गर्ने संकेत राष्ट्र बैंकले गरेको छ। सेयर धितो ऋणका कारण मार्जिन कलबाट समस्यामा परेका लगानीकर्तालाई केही राहत दिन लचकता अपनाउने पक्षमा राष्ट्र बैंक छ।
11 महिनाको हाम्रो चाहिँ आजभोलि 11 महिनाको तथ्याङ्क सार्वजनिक हुने गरी हामी काम गरिरहेछौँ। त्यो भयो भने त 10 महिनाको आधारमा बनाउनुभन्दा 11 महिनाको बनाउनु मोर रियलिस्टिक हुने भयो। अनि त्यो हिसाबले पनि हामीहरू अगाडि आइरहेछौँ। अर्कातिर ढिलोको हिसाबले साउन 1 गते आएकै छैन, लागु हुने साउन 1 गतेदेखि हो, त्यो हजार चाहिँ के नि भयो र? त्यसले गर्दाखेरि हामी यही 22-25 गतेतिर ल्याउने तयारीमा हामी जुटिरहेको अवस्थाहरू छ।
मौद्रिक नीतिले अटो लोनमा कडाई गर्दा लगानीकर्ताको माग अनुसार मार्जिन लोन अर्थात् सेयर धितो कर्जाको सीमामा परिवर्तन हुने सम्भावना कम छ। मौद्रिक नीतिमा सीसीटी रेसियो खारेज गर्नुपर्ने, स्प्रेड दर 6% कायम गर्नुपर्ने, घर कर्जाको सीमा 80% पुर्याउनु पर्ने, 18% ब्याजदर क्याप हटाउनु पर्ने र ब्याजदरमा राष्ट्र बैंकले हस्तक्षेप गर्नुपर्ने लगायतका छन्।
धेरै 100 भन्दा बढी संस्थाहरू त मर्ज पनि भइसके, तर क वर्गकै ब्याङ्क चाहिँ मर्ज भएर घट्छ कि भन्ने अपेक्षा गरिरहेको थियो, त्यो त्यति हुन सकेन। अब मर्जर फोर्सफुल्ली क्यापिटल बढाएरै आउँछ जस्तो चाहिँ लाग्दैन, तर मर्जरलाई प्रोत्साहन गर्ने गरी केही सहुलियतहरू दिएर आयो भने, स्वफूर्त रूपमा मर्जर गर्ने वातावरण बन्यो भने त्यसले पनि बजारमा यो अनावश्यक कम्पिटिसनको वातावरण चाहिँ कम गर्छ।
यस्तै सेयर बजारको विस्तारका लागि एनआरएनहरूको लगानी भित्र्याउने, रियल सेक्टरलाई बजारमा ल्याउने लगायतका प्रयासका लागि केही व्यवस्था भने नीतिमा हुनेछ। राष्ट्र बैंकले समेटेका यी विषयले सरकारको लक्ष्य अंकुश लगाउने हो वा आर्थिक वृद्धिको लक्ष्य हासिल गर्नमा सहयोग पुर्याउने हो, त्यो मौद्रिक नीति सार्वजनिक भएपछि प्रष्ट हुने नै छ। न्यूज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।